हेलो, गुड मर्निङ सबैजनालाई, good morning and welcome back my YouTube channel. So guys, आज जेठ 21 गते बिहानदेखि नै एकदमै पानी परिरहेको छ यो हाम्रो उर्लाबारीतिर। हेर्नुहोस् होला, आज जेठ 21 को चाहिँ वेदर उर्लाबारीको चाहिँ एकदमै पानी परिरहेको छ। सबैतिर चाहिँ अन्धकार भएर आइसकेको छ है। आज चाहिँ मैले आफ्नो एक्सन प्रो DJI को चाहिँ क्यामेराबाट चाहिँ डेमो गरिरहेको छु र यसबाट चाहिँ भिडियो क्वालिटीहरू के कस्तो आउँछ त तपाईँहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। DJI ओस्मोको चाहिँ भिडियो क्वालिटी के कस्तो छ। पहिला चाहिँ मैले मोबाइलबाट चाहिँ खिच्थेँ, खासै राम्रो क्वालिटी आउँदैन थियो, तर अहिले चाहिँ मैले DJI को एक्सन प्रोबाट चाहिँ खिचिरहेको छु र यसको भिडियो क्वालिटी कस्तो आउँछ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु गाइस। सो आज जेठ 21 गते उर्लाबारीको वेदर यस्तो छ है गाइस, सबैतिर चाहिँ पुरै पानी नै पानी, पानी नै पानी भएको छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। छत माथिबाट पनि म भिडियो क्याप्चर गर्नेछु आजको के कस्तो छ त वेदर हाम्रो उर्लाबारीको हेर्नुहोस् होला भन्न चाहन्छु गाइस। म ढोका खोल्दैछु है, आमामामामा पानी त हेर्नुहोस् होला, खत्रै पानी आइसकेको छ है। ओहो हो, यो त एकदमै घाम लागेको थियो, आज त के हो यस्तो, आमामामामा पानी नै पानी, पुरै पानी नै पानी, हेर्नु त। ओहो हो हो, पानी पर्यो है उर्लाबारीमा बिहानदेखिको परेको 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 गडाङ र गुडुङ पनि, आमामामा हे प्रभु, पर्यो पानी पर्यो। हेर्नु त लु ल। उर्लाबारीको आजको वेदर जेठ 21 गतेको चाहिँ वेदर यस्तो छ है उर्लाबारीमा। सो गाइज, आज चाहिँ म उर्लाबारी बजारबाट चाहिँ मधुमल्लासम्मको यात्रा छ र आज चाहिँ ओस्मो DJI को ओस्मो एक्सन 5 प्रोको चाहिँ डेमो गर्न गइरहेको छु। यो चाहिँ उर्लाबारी चोक, यो चाहिँ राउन्ड बोर्ड, यता उर्लाबारीको मेन चोक यही हो। यो चाहिँ मधुमल्ला जाने रोड छ भने अब म सिधै मधुमल्लातर्फ लाग्नेछु। यो चाहिँ मधुमल्ला हाम्रो उर्लाबारीको चाहिँ मेन बजार हो यो उर्लाबारीको। अब यो चाहिँ सिधा यहाँबाट गयो भने चाहिँ ट्याक्कै मधुमल्ला पुग्छ। बाटो छोडौँ है साथी हो। आज हेरौँ DJI को ओस्मो एक्सन प्रो 5 को चाहिँ भिडियो क्वालिटी के कस्तो आउँछ त तपाईँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ DJI को चाहिँ ओस्मो एक्सन 5 प्रोको चाहिँ डेमो गर्नको लागि म गइरहेको छु। यो मेरो DJI बाट चाहिँ फर्स्ट भिडियो सर्ट हो, भिडियो सुट हो। यो चाहिँ भाइरल ट्री हो, उर्लाबारीको हाट खोलामा रहेको। यसलाई चाहिँ भाइरल ट्री हो यो चाहिँ है। यसलाई चाहिँ अहिले चाहिँ फुलहरू फुलिसकेको छ, हेर्नुहोस् होला। हिजो अस्ति फुल फुल्दाखेरि एकदमै यो ठाउँ चाहिँ एकदमै भाइरल थियो। यता यो राधिका माध्यमिक विद्यालय यता छ भने अब म सिधै मधुमल्लातर्फ लाग्छु। के कस्तो भिडियो क्वालिटी DJI action प्रोको चाहिँ आउनेछ, तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र भिडियो क्वालिटी चाहिँ के कस्तो छ त तपाईँहरूले कमेन्टमा बताइदिनु होला। यो मेरो चाहिँ DJI को चाहिँ फर्स्ट भिडियो सुट हो। हेरौँ, let's see the DJI के कस्तो क्वालिटी छ त DJI को चाहिँ। प्राइस पनि महँगो छ, महँगो प्राइस अनुसार चाहिँ भिडियोको क्वालिटी चाहिँ राम्रो आउनु पर्यो क्या।
यदि यत्रो पैसा हालेर अनि भिडियो क्वालिटी आएन भने फेरि DJI को के काम लाग्यो? तर मैले सुन्दैमा आएको छु र युट्युबतिर हेर्दाखेरि पनि यसको यो गोप्रोहरू भन्दा पनि एकदमै बबाल क्वालिटीको एक्सन क्यामेरा हो भन्ने सुनेको थिएँ र त्यही भएर मैले पनि यो DJI को चाहिँ किनेको हो। Let's see, हेरौँ कस्तो छ। अहिले त तरुण चोकमा आइसकेको छु म। यो चाहिँ तरुण चोक हो। यो चाहिँ उर्लाबारी नगरपालिका नै पर्छ। यता यो लेफ्ट साइड पऱ्यो भने वार्ड नम्बर 5, राइट साइड ward number 6 हो उर्लाबारीको। अब म सिधै लाग्ने छु, हेरौँ आजको भिडियो क्वालिटी के कस्तो हुन्छ त DJI को है। कमेन्ट गर्न नबिर्सिनु होला मेरो DJI को भिडियो क्वालिटीको बारेमा है। र प्लिज सब्सक्राइब my channel है। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो यो फर्स्ट मोटो भ्लग DJI action क्यामेराबाट हो। सो आउने दिनमा अझै राम्रो राम्रो भिडियोहरू हजुरहरू माझ ल्याउने नै छु। सो मेरो च्यानललाई मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है। हाम्रो उर्लाबारी पनि के कम, एकदमै राम्रो ब्युटिफुल सिटी छ उर्लाबारी है। हेर्नुहोस् होला, आज मौसम एकदमै क्लियर छ है। माथिको पहाडहरू पनि सायद देखिरहेको होला, क्लियर होला जस्तो लाग्दैछ। भिडियो क्वालिटी सायद बबालै आउँछ। त्यसै त एक्सन प्रो DJI को होइन, DJI भनेको एउटा ब्रान्ड हो, एकदम राम्रो कम्पनी हो र हर चिज DJI को चाहिँ राम्रो नै हुन्छ। त्यही भएर मैले चाहिँ DJI लाई चाहिँ चोइस गरेँ। Let's see, हेरौँ क्वालिटी के कस्तो छ त है। यस्तो ठुलो टेलर गाडीदेखि चाहिँ एकदम सावधान हुनुहोला, किनकि यो गाडी के भयो हेरौँ। Let's see, स्पिडमा अहिले मैले मेरो स्पिड भनेको अहिले 70को आसपासमा छ है। 70को स्पिडमा भिडियो क्वालिटी कस्तो दिन्छ त यो DJI ले, हेरौँ क्वालिटी चेक गर्नेछ DJI को। सो आज मौसम एकदमै क्लियर थियो, दिनभरि घाम लाग्यो है, घाम लाग्यो, माथि पहाडहरू पनि एकदम क्लियर देखिरहेको छ। आज चाहिँ अस्ति हावा हुन्डरी पानी आएर झन्डै उडायो यार। मेरो त यो एभेन्जर बाइक 165 को सिसीको पनि उडाएर कहाँ पुऱ्याइदिएको यार। अस्तिको तुफान त बाबा बाबा डेन्जर तुफान आएको क्या अस्ति। बाइकलाई अब 165 सिसीको बाइक एभेन्जरलाई चाहिँ उडाएर लाने हावा भनेको कस्तो थियो होला त, आफै सोच्नुहोस् होला। मान्छे भएको थियो भने मान्छेलाई पनि उडाउँथ्यो होला। अब त्यस्तो घरहरू त सबको भत्काएर लग्यो भने सो डेन्जर हो। त्यो दिनको हावा हुन्डरी त मेरो लाइफको फर्स्ट टाइम नै हो क्या, डेन्जर तरिकाले आएको थियो। 60को स्पिडमा छ अहिले। बाटो तिम्रो छोडिदिउँला नानी, यसरी होइन, क्रस होइन त बच्चाहरू यताउता नहेरिकन क्रस गर्छ यार। अलिकति प्यारेन्ट्सहरूले पनि हेर्नुपर्छ आफ्नो बच्चाहरूलाई चाहिँ है। यसरी अब हाइवेमा गाडीमा चाहिँ गाडीहरू कुदिरहेको हुन्छ, बच्चाहरूलाई थाहा हुँदैन क्या क्रस गर्नमा, सिधा कुदेकोलाई क्रस गरिदिन्छ, त्यो हो क्या एक्सिडेन्ट हो। त्यसैले आफ्नो प्यारेन्टले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ क्या बाटो क्रसिङ टाइममा। एक्सिडेन्ट हुने भनेको मेन कारणै यो हो नि त। अब बच्चाहरूलाई थाहा हुँदैन, गाडी कुदेको आवाज कुदेर जान्छ अनि एक्सिडेन्ट हुन्छ, अनि पछि कसको गल्ती भन्दा गाडी कुदाउनेको। वा ओहो, यहाँ त के हो भाइ साहब, पुरै ढिस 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 पिसाब गरिरहेछ केटाले। अनि यो नि अब क्या आयो त अनि के हो यस्तो। आज हाम्रो सरोज खड्कीलाई चाहिँ भेटिन्छ कि भेटिँदैन नि, जहिले भागेको भागे गर्छ मसँग यार।
महेश चोक, अहिले चाहिँ म महेश चोकमा छु है, महेश चोक आइसकेको छु। वा बाँसगढीको दृश्य हेर्नुहोस् होला, बाँसगढीको दृश्य, सो ब्युटिफुल दृश्य। सो माथिको भ्युजहरू हेर्नुहोस् होला है, माथिको भ्युजहरू पनि एकदम क्लियर छ, एकदम मौसम क्लियर छ क्या आज, पहाडहरू पनि एकदम क्लियरली देखिरहेको छ है। ओहो मैले त 80 क्रस गरेको छु स्पिड पनि यार, गफै गफको जुन गफै गफको उसमा 80को स्पिडमा हुँदाखेरि पनि थाहा नभएको, म त 80मा हानिरहेको छु यार। सो साउन्ड कस्तो आउने हो, यत्रो बोलेको साउन्ड हेरौँ। Let's see sound, main भनेको चाहिँ साउन्ड आउनु पऱ्यो क्या, भिडियो र साउन्ड चाहिँ दुइटै राम्रो आउनु पऱ्यो बास, अरू केही चाहिएन। यसरी चाहिँ बाटो बिचमा चाहिँ सफारी पार्किङ, अनि वाह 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 वाह, त्यस मौसम क्लियर हुँदाखेरि माथिको दृश्यहरू पनि बबाल देखिन्छ क्या, पहाडको दृश्यहरू। अब यस्तो गर्मी बेलामा चाहिँ माथि रमितेतिर जानुपर्छ क्या, एकदम ठन्डा आनन्दले बस्ने ठाउँ चाहिँ रमिते हो, कन्यामतिर हो। सो अब मधुमल्ला आइपुग्न आँटिसकेको छ अहिले, अब मधुमल्ला बजार आउँछ। सो मधुमल्ला आइसकेको छ है गाइस, मधुमल्ला बजार। यहाँदेखि लेफ्ट गयो भने चाहिँ यो नयाँ बाटो, अहिले यो मदन भण्डारी हाइवे मार्केट, यो चाहिँ मदन भण्डारी रोड हो, अहिले बन्दै गरेको नयाँ रोड। ओहो यहाँ त पानी परेछ कि क्या हो मधुमल्लामा त पानी परेछ यार, तीको ती नपर्ने यी पर्ने कस्तो खालको यार। यो चाहिँ मधुमल्लाको चाहिँ बस स्ट्यान्ड, यहाँ चाहिँ बस स्ट्यान्ड लाग्छ। अब यो दुई यता चाहिँ बजार मार्केट हो, मधुमल्लाको चाहिँ बजार एरिया जाने बाटो। यो चाहिँ मधुमल्लाको बजार हो। अब म सरोज खर्कीको बाटोमा जाँदैछु। सो गाइस भिडियो क्वालिटी चाहिँ के कस्तो आउँछ, सो हेरेर पुरा हेरेर मेरो भिडियो चाहिँ होइन हेरेर चाहिँ कमेन्ट गर्नु होला। यो चाहिँ मधुमल्लाको बजार। सो फाइनल्ली मेरो ड्रिम्स एक्सन क्यामेरा किन्ने भ्लगिङको लागि चाहिँ पुरा भएको छ। अझै मेरो ड्रिम्सहरू त थुप्रै छ नि, अब के गर्ने, ड्रिम्स बिस्तारै बिस्तारै पुरा हुन्छ, एकैचोटि कुनै पनि ड्रिम्स हुँदैन। अब म चाहिँ मधुमल्ला आइसकेको छु। खै छैन हाम्रो सरोज
छैन।
कता गयो?
खै कहाँ गयो?
ए
दिदी कहिले भन्छ।
बस्दैन कि आजकल दोकानमा त,
खै
कुदेको कुदेकै।
उसको कामै बिजी होला अनि यही लगाइदेऊ।
ए के बिमारी पो छु भन्दै थियो त मलाई त, निको भएको छैन?
अँ, बिमारी। ए, घरमा बस्यो निको हुन्छ, त्यस्तो काम छैन।
ए
घरमा बस्नु भनेको एक दिन बाँच्दैन, गयो होटलमा खायो, बाहिर बाहिर खाएर कुन चाहिँ पाउने
ग्यास, ए त्यही त, म त बिमारी छु भन्दै थियो क्या मलाई। अनि
बिरामी नै होला। अहिले डक्टरको गएर आएको हो, सुतिरहेको
ए ए ए त्यही त, अनि ग्यास्ट्रिक ठिक भएको छैन है? अब मुख बार्दैन।
मुख बार्दैन, अब के गर्नु।
त्यही त, अनि मुख बारेर त ठिक भइहाल्छ त। सो अघि चाहिँ म पल्लो बाटो गएको थिएँ, बजारको बाटो। अहिले चाहिँ म यो पल्लो बाटो आएको छु, यो पुलिस चौकीको बाटोबाट। अब म चाहिँ मधुमल्लाबाट चाहिँ फर्किँदैछु घरतिर।
र सरोज खड्कीलाई भेट्न भनेर आएको पनि थिएँ, तर सरोज खड्कीलाई भेट्न सकिएन। सो गाइज, मेरो भिडियो आजको एक्सन प्रोले खिचेको भिडियो चाहिँ के कस्तो आयो त, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो हजुरहरूको माया पाउन सकियो भने अझै नयाँ नयाँ भिडियो, अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै आजको भ्लग यिनै इन गर्न चाहन्छु। Okay, bye bye, see you next vlog.